चाइना गाडी पनि यसरी चेन्ज गर्नुपर्छ हो।
क्वारेन्टाइन एरिया क्षेत्र हो नि त यो।
ए ल गाइज बुझ्नुभयो। गाइज सो सबैजनालाई नमस्ते है। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। हामी चारजना दाजुभाइ पनि सन्चै राम्रै छौँ गाइज। यहाँ पानी थुन्ने हो यो, अनि हाइड्रो पावर निकाल्ने हो है, झुकिने होइन। हाम्रो केटाहरू आउँदैछन्। ओ केटाहरू सयो सयो। यो चाहिँ गाडी लिएर आउने ठाउँ है, सामान यताउति। यहाँबाट गाडी आउँछ, भन्सार यहाँ हुन्छ। रसुवाको गढी सन्धि भएको ठाउँ है। पहिला थाहा छ होला चाइनिजहरूले हामीलाई एट्याक गरेर उतासम्म एट्याक गरेको थियो, तर फेरि नेपाली दाजुभाइले, खास त नेपाल त तिब्बतसम्म केरुङसम्म नेपाल थियो, थाहा छ कि छैन गाइस तपाईँहरूलाई? यो पनि अझ हटाएर केरुङसम्म जानुपर्ने थियो। नेपालीहरू झन् यहाँनिर सन्धि गर्नु भएको रहेछ। ए यो सन्धि भएको ठाउँ, शिलालेखहरू रहेछ। राति भयो है। यस नेपालको झन्डा, जय नेपाल है। कडा गाइज ल। यो चाहिँ रसुवा गढीको इतिहास है, पज गरेर पढ्नु होला सबजनाले। चाइना त्यही चाइना कति बवाल छ है, यहीँ नेपाल कस्तो छ यार घरहरू, आमा के गर्ने होला।
बन्दैछ सर, बन्दैछ।
ल bye bye Nepal, bye bye China. यो पनि चाइना पुरै कस्तो छ है चाइनातिर। अब घट्टेकुलोतिर गएर हामी बस्छौँ ल। जिआर फ्यामिली हाम्रो त हामी मनाङ राइड सकेर अनि बाइक साइक बिग्रियो, बाइक साइक बनाएर फेरि के अन्त जाउँ न त, आफ्नो बोर्डर भनेको एउटा ऊ हो नि त देशको सानो। हजुर त्यति छ हजुर, त्यो अर्को अप्सनै छैन है हामी माथितिर जाने त,
जाने नि त्यति। उता चाइना जानको लागि चाहिँ कहाँबाट के बनाउनु पर्छ कागजहरू?
अहिले त जे बनाए पनि जान पाउँदैन।
जे बनायो नि जानु।
पहिला त पाउँथ्यो नि यो लकडाउनभन्दा अगाडि त। यस्तो हुन्छ, एरिया हुन्छ कि हाम्रो नेपाली नागरिकता देखाएर मात्रै त्यो एरिया पारी मात्रै जाने, पाइला टेक्ने, त्यहाँबाट त उता जान पाउँदैन। उता गयो भने छापै हान्नुपर्छ त्यहाँबाट।
केरुङसम्म जान पाइयो।
हो केरुङ, त्यही केरुङ मात्र जान चाहिँ के गर्नु पर्यो कि?
केरुङमा पासपोर्ट गराउनु पर्यो।
होइन जान्छ के भाइ, पासमा जान्थ्यो के पहिला।
होइन, ऊ त खासाबाट माथि मात्रै हो।
खासातिर चाहिँ गएको छु कि म अझै फेरि। पहिला चाहिँ पाउँथेँ है, अहिले चाहिँ तपाईँ आशै छैन त्यसो भए।
कोरोना आएपछि छैन।
एउटा नागरिकता दिएर लकडाउन भएदेखि नभए
हजुर आइयो, हजुरहरूलाई भेट्यो, गोर्खाली फ्यामिली यहाँसम्म हुनुहुन्न रहेछ, खुसी लाग्यो, देशको सुरक्षा गरिरहनु भएको रहेछ।
यहाँ त्यो यसले गराइरहेको के तपाईँको सरको आए जस्तो लाग्यो।
हजुर हजुर
यसो नम्बर हेरेर सबै याद आयो। सब झेला वेल्डिङ गरे।
वेडिङ गरेको थिएँ
अनि मैले यस्तो भाउ देखेँ कि
हजुर। ए यस्तो हजुर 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 हजुर।
रमाइलो गर्नुपर्छ। मनाङ नजाने पनि म नै हेरेर मनाङ गएको जस्तो त।
हो thank you thank you. ए यसरी गाडी पनि यसरी चेन्ज गर्नुपर्छ हो।
क्वारेन्टाइन एरिया क्षेत्र हो नि त यो।
ए ल गाइज बुझ्नुभयो, ड्राइभर दाइले यहाँसम्म लिएर मैले ठ्याक्क याद गरेँ कि।
हाम्रो जान पाइन्न कि, नो इन्ट्री हो। हामीले टाढाबाट आयो भनेर मात्रै हामीले उ गरेको कि मानवता हिसाबले त्यहाँसम्म है भनेर, no entry हो।
यस्तो पिपी सेट लगाएर। ए ए thank you. A नो इन्ट्री है, आमामा कडा रहेछ ल, देख्नुभयो है सही।
हामीले होइन, पारिबाट सिसी क्यामेरा हेर्ने।
ए चाइनातिरकोले त हेरिहाल्छ नि यार।
प्रो पिपी, हामीले नो पिपी।
पिपी लगाएर रहेछ। जिआर फ्यामिली रक्स गाइज यार, कसम अति बबाल। सब चाइनाबाट आएको है गाइज यिनीहरू चाहिँ
सामान आउने यसरी नै हो चाइनाबाट, यहाँबाट आउने
है, चाइनाबाट। कति दिन भयो यसरी खुलाएको चाइनाले चाहिँ?
लकडाउनबाट।
जाउँ न त, हुन्छ नि हामी त्यतै त्यो होटल सोटल खोज्छ। हस् thank you so much, एकदम भेटेर अति खुसी लाग्यो। हजुरको नाम चाहिँ?
मेरो नाम दिपेन्द्र कुमार, घर तनहुँ।
तनु हो। हस् हस् अति खुसी लाग्यो, हेर्दै गर्नु होला, झन् कमेन्ट गर्नु भने अति खुसी हुनेछ। हस् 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 thank you thank you. सही फर्किँदैछौँ, अब होटल खोज्छौँ मेन घट्टे खोलामा। होटल खोज्यो, दुईवटा रुम खोज्यो। अहिले दामी, अघि नै त दामी थियो, अहिले त क्या अस्तव्यस्त भयो। डबल डबल रुमहरू थियो कि, यस्तो यस्तो रुम बेडहरू थियो, एउटा बेड अनि अर्को बेड थियो, अनि सिङ्गल सिङ्गल के
केटाहरूले जस्तो दामी रूप पनि अस्तव्यस्त
जस्तो दामी रुम पनि अस्तव्यस्त। अनि खाना त 4 बजी खाएको देखिहाल्नु भयो, एसटिम खाएको थियो, खाना खाँदैनौँ, खाजा खान्छौँ है, खाजा भनेको छौँ, बन्दैछ।
अब बन्दैछ
आनन्दले पोताला दरबारमा बसिरहेको छौँ राजा तरिकाले।
राजा तरिकाले होइन,
गढीमा
कोतला राजा।
राजा।
1000 रुपियाँ खाइदियो है यत्तिकैमा, 4000 खाइदिनु थाल्यो त यार।
बाइक देख्नै हुँदैन यार।
के भएको यार? अरूभन्दा यार राइडिङ ज्याकेटहरू प्याडहरू लगायो कि के सेन्स हुँदो रहेछ कि रेस खेल्न जान थाल्यो तपाईँ भनिदिने कि मान्छेहरूले पनि कि, अनि ट्राफिक दाइहरूले पनि त्यस्तै सोच्छ होला कि।
के हो के हो यो बुझ्नु नसकेको कुरा क्या, अब लगाएर हिँड्यो भने त के हो यो जुत्ता लगाएको छ नि यो भन्छ नि, लगाएर हिँड्यो भने फेरि रेस गर्न लागेको, ए यिनीहरूलाई पक्रो समात समात कहाँ होला, कता हो
रेस, समात, समात।
कम्प्लेन हान्यो भनेर होइन।
हतार होइन, तिमीहरूले यहाँ क्लास लिइरह्यो कि त?
अँ भने
होइन, त्यहाँ गएपछि त के भन्यो थाहा छ, 12 बजीदेखि क्लास भनेको थियो होइन, त्यहाँ गएपछि त सबजना निक्लिसक्यो, अब 2-3 बज्छ अरे, 2-3 बज्छ अरे सुरु हुनलाई क्लास।
अँ, त्यही निक्लिसक्यो, दुई बज्छ अरे, ल। क्लास सुरु हुनलाई।
त्यहाँ क्लासै थिएन
थिएन कि, थिएन कि त्यहाँ क्लास।
हामीलाई मात्रै क्लास गराउँछ त्यहाँनिर, चारजनालाई क्लास बजारमा कुदाएको भन्थ्यो, म त भिडै थियो भने मेरो त त्यहाँ बजारमा बिस्तारै हिँडेको त
चारजनालाई क्लास गराउँछ। छैन कि, कुदाएको छैन कि त्यहाँ हाम्रो चारजना गुरुङ।
त्यो म पुरा त्यो साउन्ड नसुन्ने भएर बिस्तारै चलाएर बोल्दै आइरहेको थिएँ।
त्यो त मन लागि भयो कि।
मेरो र बाबुको त मोडिफाई नै छैन नि यार।
एटलिस्ट हुन्छ नि एउटा स्वागत त चाहिँदैन होइन, तपाईँलाई हाम्रो आउनुभयो स्वागत, त्यो बोर्डले मात्र स्वागत गर्छ क्या, कसम भनेको जहाँ पनि हामी जान्छ नि बोर्डले मात्र स्वागत गर्ने होइन, अनि आर्मीले नि स्वागत गर्छ, अनि पुलिस दाइहरू हल्का हल्का गर्छन् होइन, ट्राफिक दाइहरू त स्वागत होइन कि आउनुहोस् खाना खाएर जानुहोस् रे अघि त
कस्तो है? बोर्डले मात्र। आर्मी दाइहरू सही है।
सँगै खाना खानुपर्छ, सँगै खाना खानुपर्छ
सँगै खाना खानुपर्छ तिर यार, अति माया।
नेपाल चाइना बोर्डरमा केरुङ जान पाइएन यसपालि, नेक्स्ट टाइम जानुपर्छ है। ल गाइज अब हामी खानासाना खाएर सुत्छौँ है। तपाईँलाई भोलि बिहान एक सर्टमा देखाइहाल्छु। अब तपाईँहरूको लागि, मेरो लागि पो 8-9 घन्टा सुतेर यताउति हो, तपाईँको लागि त भोलि बिहान टक्क भइहाल्छ। ल केटाहरू है त, ल गुड नाइट हान्थ्यो केटा, गुड नाइट, गुड नाइट। ल है केटाहरू सबजना गुड नाइट। अनि प्रजु भाइको च्यानल छ, गएर लाइक सेयर सब्सक्राइब गर्ने है त। ल भोलि बिहान उसले चाहिँ चाउचाउ खुवाउँदैछ है त।
म चाहिँ चाउचाउ खान्छु।
ल स्वाट्ट भोलि बिहान एकचोटि, ल भोलि बिहान टक्क। Guys good morning, good morning from Rasuwa, day 2। भर्खर उठ्दैछौँ, 7:30 भयो यार। जाडो यार, सिरक सानो मुखा हान्ने जस्तो यता तान्यो उता तान्यो नपुग्ने यार, एक्लै लाग्ने यार। तर मजाले सुत्यो दामी पाराले है। नेपाल चाइना बोर्डर है, अब ऐतिहासिक रूपले एकदम उ ठाउँ हो, आउनु नबिर्सिनु होला। धेरै किलोमिटर छ नि, 170-80 किलोमिटर छ है काठमाडौँबाट है। हिजोको भ्लग हेर्नुभयो होला नि त, हामी कसरी आयो के के गर्यो, हिजोको भ्लग हेर्नु भएको छैन बुझ्नु न है, तपाईँले गएर हेर्नु होला। अनि मेरो ठ्याक्कै आँखामा चाहिँ चाइनाको इमिग्रेसनहरूदेखि लिएर चाइनादेखि लिएर सबै देखाएको छ गाइज है। हाम्रो बाइक आएको छ हिलो हिलो। अनि दुईवटा खोला आउँदो रहेछ है गाइज, त्रिशुली खोला एउटा चाइनाबाट एउटा नेपालबाट है। अनि चाइनाको बोर्डर उयो, चाइना आज छ भोलि छैन।
चिम्बा बिहान बिहान तिम्रो आँखा किन चिम्बा? तैँले चाहिँ के भनेको रहेछ?
हिजो तैँले के भन्थिस्, टोइलेटमा के गरेर हात दुख्यो भन्थ्यो। गाइस म त टोइलेटमा उ गरेर हात दुखेर
अति नभन्नु न त यार।
गइस
खेर गई सिधै नाइ मम्मीलाई भनिदिन्छु
खेर गइस त सिधै। क्लच किन भएको बाबा?
कान्छो भनेपछि जुनै ग्रुपमा पनि ऱ्याक चाहिँ खाइरहेको हुँदो रहेछ कि कान्छो मान्छेहरू।
यसले अहिले मलाई हुलिया हालेर के गर्छु रे, बदला लिन्छु रे।
Good morning, good morning, good morning from Rasuwa.
Morning guys.
तर म जुत्तै गर्नु आइज। ओलम्पिक है गाइस, जिम्बाको अन्डा भर्सेस गोर्खालीको अन्डा। लौ म्याम फुली गोर्खालीको अन्डा त।
लाइट जिम्बा।
यो चाइना भइहाल्यो, यो त्रिशुली खोला नै है, तर दुईवटा खोला हुन्छ है। यो चाहिँ त्रिशुली खोला, यता चाहिँ यो कुन खोला हो नामै डेन्जर छ। अनि यो चाहिँ पासाङ लाम्बु मार्ग होला है। अब यता डाँडा छ, यता डाँडा छ। यो चाहिँ घट्टे खोला, घट्टे खोला। यो होटेलै हो, दामी छ। मेरो त सब ठिक छ, हिलै हिलो भयो अहिले चाहिँ। आमामामामा सब त ठिक छ होला है। चेन लुज गर्नु पऱ्यो, चेन लुज लास्ट लुज भएर रहेछ। आइल सिल गएको त छैन है, आइल सिल पनि ठिकै रहेछ, गएको छैन रहेछ। सफा गर्नु पनि। आमामा सबको बाइक यो पो हो त पारा भन्ने डर बाइक। अनि यही होटेलमा बस है। गाइस कडा छ होटेल। दादा दादा हो, मसँग जाने हो बाइकमा ढुर ढुर।
जाने हो। गाइस कोल्ड स्टार्ट भइसक्यो बाइक। प्रजु भाइ रेडी भएर ऊ त्यहाँ गेटमा गेट खोलिदिँदैछ हामीलाई। 170-80 किलोमिटर छ काठमाडौँ है, तर अब धुन्चेतिर जान्छौँ आनन्दले चिलमा। हेर्दै जानु होला, लाइक साइक हान्नु होला, लाइक हान्नु भएको छैन भने। जय शम्भु। यही हो बवाल है त्यो चाइनामा घाम लागिरहेको, नेपालतिर पनि घाम त लागेछ अलिअलि त। पेट्रोल हाल्नुपर्छ है नयन, यहाँ अगाडि वर्कसप छ त्यहाँ पाउँछ भन्दै थियो है। 200 रुपियाँ लिटर चाहिँ। तिमीहरू हाल्ने होइन गाइस, हेर त तिमीहरूको पनि चेक गर चेक गर, अहिले फेरि बिजोग हुन्छ। अहिले 2 बोतल ल्याइदिनु न त मेरो दिदी। ल गाइस पेट्रोल सेट्रोल हालेर अब आनन्द। जय शम्भु। ल ए अब बाइकलाई पनि खुवाइयो हामीले नि, अन्डा सन्डा चिया ब्ल्याक टी जस्तो यहाँको स्पेसल टी दिल्ली बनाइदिनु भएको थियो, खाएर निक्लेको अवस्था। ओ बाटो त गाइस फेरि एक्सट्रिमै छ, आज चाहिँ अर्कै बाटो जान्छौँ। चाइनिज गाडीहरू यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ नट, यहीँ अड्क्या। तातो हो कि फेरि यसको अथा। हल्का टुल बक्स लिएर आएको नि काम लाग्यो, काम बन्यो यार झन्न। ल जय शम्भु, निक्लेको। ल let's go guys. धुलो खुवायो केटाहरूले, यस्तो तातो पानी आयो गाइज। तातो पानीमा यो चाहिँ लेबर क्याम्पहरू रहेछ कि, अनि यहाँ पनि तातो पानी छ है उताको चाइना बोर्डर जस्तै। तपाईँहरू गएर इन्जोय गरेर जान सक्नुहुन्छ। ए यो कुण्ड है, यहीँनिरबाट चाहिँ कुण्ड देखिन्छ, मान्छेहरू चाहिँ नुहाइरहेको हुन्छ। यो चाहिँ कुण्ड हो, पैसा पनि लाग्छ। नुहाउने हो र? यस्तो जाडो छ तर ठिक छ, एक्सप्लोर। ल यहाँसम्म आइयो मजाले। बाइक साइकमा लुप गरेँ मैले, लुपसुप गरेँ केटाहरूले सबैले, चेन सेन टाइट गरेँ। ए यो तातो पानी आउनु होला उताको जस्तै, यहाँ पनि राम्रो छ, कुण्ड सुन्ड बनाएको एक्सप्लोर गर्न चाहिँ। फोहोर जथाभावी नगर्नु होला रे। यहाँ चाहिँ क्याम्पकै मान्छेहरू होला कि। नेपाली नागरिकतालाई एकजनाको 20 रुपियाँ रे, विदेशी नागरिक एकजनालाई 50 रुपियाँ रे, एक हप्ताको बारेमा चाहिँ 500 रे। गोसाइकुण्ड गाउँपालिका 5 टिम्बुरे रे, गोसाइकुण्ड गाउँपालिका नै पर्दो रहेछ तातो पानी संरक्षण समिति। ए यो बजार स्याफ्रुबेसी बजार कति सीमित रे। ल यहाँदेखि त्यो रसुवागढ चाहिँ त्यस्तो छैन, धेरै छैन है, 15 किलोमिटर जति होला है। फुल अफ रोड हो। अब हिजो चाहिँ हामी हाकुको तिरबाट आएको थियो है, हाकु हुँदै केटाहरू सबजना पछाडि छन्। स्याफ्रुबेसी। नयन कति पछाडि हो? 100 मिटर हो। सही। बिस्तारै इजिली सिङ्गल रोड छ। यो बाटो त म फर्स्ट टाइमै हो, नयाँ नयाँ बाटो जानु पऱ्यो नि त होइन। यता धुन्चे पुग्छ है गाइस, डाँडा डाँडा चढ्यो, पुरै डाँडा चढ्नुपर्छ, होल्लो डाँडा पल्लो डाँडा, अब डाँडा मात्र चढ्ने काम हुन्छ। केटाहरूले बिचमा त कुदाउँछ नि त, अफ रोडमा त हिरो भएर हिरो अगाडि बढेर हिँडिरहेको थिएँ, विदेशको हिरोहरू अब। ओए जाडो, कस्तो जाडो। कहाँ मजा आइरहेको ल। डाँडामा कस्तो दामी दामी घरकै यो ए स्ट्रक्चर कसम होस् एनएस कडाइतिर। सही सही हो। एनएस पनि त कुद्छ नि त, दह्रो कुद्छ। ए।
ए बिस्तारै, easy easy. Enjoy the ride है just guys. Easy boy. के अरे बाबु?
फेसबुकमा सब्सक्राइब गरिदिनुहोस् अनि सबै हेर्नुहोस्।
Subscribe to my Facebook. लगाइ चिया खायो है। अब हामी जाँदैछौँ माथि एक गाउँ एक्सप्लोर गर्न। भाइले माथि गाउँ हेराइदिन्छु तपाईँहरूलाई भन्दै थियो होइन। माथि साथी जान्छ हल्का अफरोडिङ। अब यत्तिकै त रमाइलो त गर्नु पऱ्यो नि त, यहाँ आएर यत्तिकै दौड्या दौडे गर्ने कुरा पनि भएन। माथितिर यहाँ दामी भ्यू पोइन्ट छ अरे, भ्यू पोइन्ट गएर टक्क ड्रोन सोन उडाउनु पऱ्यो, केटाहरूसँग अफरोडिङ गर्नु पऱ्यो नि त। यहाँको हाम्रो जिआर फ्यामिली जता कति जिआर फ्यामिली हुनुहुन्छ, जिआर फ्यामिली हाम्रो भाइले चाहिँ माथि घुमाउनु लिएर जानुहुन्छ है त। ल म गोप्रो चार्ज गर्दैछु, जिम्बाको गोप्रोबाट हेर्नु। अनि यो गाउँको नाम चाहिँ के नि मेरो भाइ? सानो भाकु। ओके। केरिङ हिमाल, लाङटाङ। बाटो हेर्नु न, बाटो ड्रोन चढाइहाल्छ नि। आएस कडा गाइस, दामी ठाउँ है। रोड यता पुरै नागबेली रोड है, यता हिमाल, के चाहियो त नि, यता गाउँ, यता केटाहरू है। वेदर पनि ठिक छ, भर्खर आएको अफरोडिङ, अब गाउँ एक्सप्लोर गर्दै हिँड्नु पऱ्यो नि त। ठाउँ नै जस्ट भ्यू पोइन्ट रहेछ, एउटा भ्यू पोइन्ट जस्तो रहेछ। ड्रोन सट हेर्ने हो त। ल drone shot, 1 2 3 go. अगाडि चिया खाँदै आएर गाउँ घुम्यो, ड्रोन सोन उडायो भाइहरूसँग मजाले। केटाहरू पनि त्यहाँ छन्। चिया खायो, भ्लग पनि अब यहीँ इन्ड गर्छु, फेरि आएर चिया खाँदै है त। ल यहाँसम्म पार्ट 2 सिद्धिन्छु, फेरि यहाँदेखि फेरि बाइक राइडको फेरि अर्को आइहाल्छ नि होइन गाइस। ल त्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला मलाई, प्रजु भाइलाई है त। ल चेस।